युवा जोस जाँगरले काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित भएको व्यक्तित्व हुनुहुन्छ प्रदीप पौडेल। नीतिको तहमा हामीले के साँच्चै न्यायका लागि लडिरहनु पर्ने हो, अनसन बसिरहनु पर्ने हो, सधैँ माइतीघर मण्डला पुग्नुपर्ने अथवा भृकुटी मण्डला पुग्नुपर्ने अवस्था हो कि हामी नीतिगत तहमा बस्ने, नीति बनाउने, कानुन बनाउने व्यक्तिहरूले हिजो जे जति समस्या भयो होला, समस्या थिए होला, अब यहाँ जस्ता युवा जोस जाँगर भएका नेतृत्व त्यहाँ पुग्नु भएको छ। अब नागरिकले न्याय कसरी पाउँछन्? यहाँले संसदमा उठाउनु कुरा कस्तो हो कि हामी फेरि बलात्कार पछि हत्या हुने अवस्था दोहोरिने हो? त्यस्ता अपराधीहरूलाई तत्काल कानुनी कठघरामा ल्याउनलाई त्यस्ता खालका कानुन बनाउँछन्।
धन्यवाद वैकुण्ठजी। यो हब ब्रोडकास्टिङ र यी कालो पार्टीले आयोजना गरेको न्यायका लागि बहस कार्यक्रममा उपस्थित अग्रज मानव अधिकार कर्मी आदरणीय अग्रजहरू, लोकतन्त्रवादी सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, खास गरी यो न्यायका लागि बहस, अब यो बहस कहिले अन्त्य हुँदैन। सम्पूर्ण रूपमा विभेदरहित समाज निर्माण गर्ने प्रक्रिया अगाडि बढिरहन्छ र यो बहस चाहिँ सधैँ सान्दर्भिक हुन्छ। मेरो विचारमा गौतम बुद्धको परिकल्पना विभेदरहित समाजको परिकल्पना थियो। मानवाधिकारका सम्पूर्ण मूल्यहरू गौतम बुद्धका विषयहरूमा भेटिन्छन् भन्ने मलाई लाग्छ। खास गरी आजको सन्दर्भमा विश्व परिवेशसँग जोडेर हेर्दा एउटा परिस्थिति छ। खास गरी जनताले नै डेमोक्रेटिक विधिबाट कन्जर्भेटिभहरूलाई निर्वाचित गरेको कैयौँ उदाहरणहरू हामीले देखिरहेका छौँ। ग्लोबलाइजेसनसँग जोडिएकाहरू विश्व परिवेशबाट छुट्टिएर साँगुरो बन्न खोजिरहेको जस्तो पनि देखिन्छ। त्यसैले विश्वमै मानवाधिकारको विषय सङ्कटमा पर्ने अथवा पूर्ण रूपमा कार्यान्वयन नहुने, मानवाधिकारको प्रत्याभूति नहुने, त्यसका सर्वमान्य सिद्धान्तहरू कार्यान्वयन नहुने परिस्थिति पनि देखिएको छ। हाम्रो नेपालको सन्दर्भमा मलाई के लाग्छ भने यो चाहिँ मानवाधिकारको उल्लङ्घन चाहिँ केही अन्धविश्वास, परम्परागत अन्धविश्वासी अवधारणाहरूबाट, परम्पराहरूबाट अहिले पनि भइरहेको छ भन्ने मलाई लाग्छ। कानुनले मानवाधिकारको प्रत्याभूति गरेको छ, तर अभ्यासमा चाहिँ कानुन कार्यान्वयन भएको देखिँदैन। अभ्यासमा चाहिँ परम्परा कार्यान्वयन भएको जस्तो देखिन्छ। त्यसैले आज सम्पूर्ण रूपमा महिलाहरूले मानवाधिकारका सबै सिद्धान्तहरू चाहिँ प्रयोग गर्न पाएको अथवा त्यसबाट लाभान्वित हुन पाएको स्थिति छैन। दलित अथवा अल्पसङ्ख्यक समुदायले अथवा नेपाली समाजमा अहिले पनि मानवाधिकार उल्लङ्घनका थुप्रै घटनाहरू छन्। हामीले कानुन बनाएर पनि त्यो कानुनलाई त्यस ढङ्गबाट कार्यान्वयन गर्न नसकेको कारणले त्यस्ता विषयहरू अहिले पनि हाम्रा बिचमा रहेको स्थिति छ। खास गरी यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबैतिर हामीले हस्ताक्षर गरिसकेका छौँ, तर त्यो हस्ताक्षर मात्रै गर्ने, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले पनि हाम्रो पूर्ण रूपमा कमिटमेन्ट अभ्यासमा भएको देखिँदैन। त्यसलाई निरन्तर रूपमा हामीले अनुगमन गर्न जरुरी छ। यो विषय अहिले किन उठिरहेको छैन भने यो नागरिक आन्दोलन कमजोर भएको स्थिति छ। नागरिक आन्दोलन नै छैन। त्यसैले राजनीतिक दल सत्तामा जान्छ, सत्तामा गएपछि विपक्षमा हुँदा जे कुरा गर्थ्यो सत्तामा गएपछि फरक कुरा गर्छ। राजनीतिक दलका लागि विशेष गरी नेपालको परिवेशमा चाहिँ सत्ता मात्रै उसको सबै थोक भयो। नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, सबै दलको त्यो चाहिँ मुख्य विषय नै सत्ता भयो। त्यसैले सत्ता प्राप्तिका निम्ति मानवाधिकार उल्लङ्घन गर्न पनि तयार छ, लोकतान्त्रिक मूल्य मान्यतालाई परित्याग गर्न पनि तयार छ, उसको दर्शन मान्यतालाई चाहिँ ऊ छोड्न पनि तयार छ। त्यसैले एकदमै धेरै सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको कारणले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट विषयहरू उठाउन सक्छ। तर आज मेरो विचारमा नेपालको सन्दर्भमा चाहिँ यो नागरिक आन्दोलन कमजोर भएर गएको स्थिति छ। त्यस हुनाले मानव अधिकार उल्लङ्घनका घटनाहरू दिन प्रतिदिन बढिरहेको जस्तो देखिन्छ।
त्यसपछि यो लोकतन्त्र भन्ने विषय चाहिँ यसलाई अनुभूतिमा रूपान्तरण नगर्ने हो भने, राज्यले डेलिभर नगर्ने हो भने यो लोकतन्त्र आम नागरिकका लागि हो भनेर नागरिकले मान्ने स्थिति रहँदो रहेनछ। अघि हाम्रो राजेशजीले भन्नुभएको जस्तो खास गरी हाम्रो अहिलेको अभ्यासले नै वर्ग विभाजन गर्यो। जस्तै शिक्षामा हामीले के भनिरहेका छौँ, गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा भन्नुको अर्थ त गुणस्तरहीन शिक्षा बनिरहेछ। संसारमा गुणस्तरहीन शिक्षा हुन्छ? गुणस्तरहीन शिक्षा भनेको त नपढ्नु पर्ने कुरा पढाइएको हो नि, असल मान्छे बनाउन खोजिएको होइन, खराब मान्छे बनाउन खोजिएको हो नि। गुणस्तरहीन स्वास्थ्य भनेको के? दाहिने हातमा अपरेसन गर्नुपर्ने छ भने देब्रे हातमा अपरेसन गरिएको होइन। त्यसकारण शिक्षा र स्वास्थ्य जस्ता अनिवार्य विषयमा पनि हामी गुणस्तरहीन छ भनेर बहस गर्नुपर्ने स्थिति छ। त्यसकारण आज शिक्षा भनेपछि त्यो कहिले पनि गुणस्तरहीन हुँदैन, स्वास्थ्य भनेपछि त्यो कहिले पनि गुणस्तरहीन हुँदैन। त्यसैले शिक्षामा सबै नागरिकको पहुँच पुग्न सकेको छैन। शिक्षामा सबै नागरिकको पहुँच नपुगेको कारणले यो चाहिँ विभेद फेरि बढ्दो स्थितिमा छ। वर्ग विभाजनको खाडल राज्यले अङ्गीकार गरेको, अभ्यास गरेको प्रणालीले नै चाहिँ गहिराउँदैछ। त्यसैले अब मानवाधिकारको कोणबाट हेरियो त्यसलाई भने त्यो भयङ्कर ठुलो चाहिँ मानवाधिकार उल्लङ्घनको विषय हो। आम नागरिकलाई राज्यले संविधानले प्रत्याभूति गरेका कुराहरू दिन सक्दैन, त्यसलाई व्यवस्थित गर्न सक्दैन, लक्षित समुदायले त्यसबाट लाभान्वित हुन पाउने स्थिति बनाउँदैन। त्योभन्दा ठुलो मानवाधिकार उल्लङ्घनको विषय के हुन सक्छ? संविधानले प्रत्याभूति गर्ने, सरकारले अथवा राज्यले त्यसलाई चाहिँ ग्यारेन्टी गर्न नसक्ने जुन खालको स्थिति छ, यो चाहिँ अझै बढ्दै जाने अवस्था छ भन्ने मलाई लाग्छ। यो पक्षबाट मानवाधिकारका विषयहरू आएका छैनन्। संविधानले प्रत्याभूत गरेका विषयहरू पनि मानवाधिकारका विषयहरू हुन्, लोकतन्त्रसँग जोडिएका विषयहरू। लोकतन्त्र भनेको खालि संसदको चुनाव गर्ने, त्यहाँ बहुमत सङ्ख्या जुटाउने मान्छे प्रधानमन्त्री हुने, अनि उसले घरि कोसँग मिल्ने घरि कोसँग मिलेर सरकार बनाइरहने, यति मात्र त लोकतन्त्र होइन। त्यसैले चाहिँ लोकतन्त्रको मानक के हो भन्दा चाहिँ त्यो राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गरेको छ कि छैन, सरकार जवाबदेही बनेको छ कि छैन, त्यो चाहिँ मुख्य विषय हो। त्यो सवालसँग जोडेर हेर्दा चाहिँ सुशासनको स्थिति पहिलेभन्दा अझ खस्किएको अवस्था छ। आम मान्छेको न्यायमा पहुँच पुग्न सकेको स्थिति छैन। न्यायधरि पहुँचले प्राप्त हुने स्थिति भइसकेपछि।